लागु पदार्थको अन्त्य गर्न राजनीतिक दल उठ्नुपर्छ, दुर्व्यसनी हटाउन युवा वर्ग जुट्नुपर्छ, दुर्व्यसनी हटाउन युवा वर्ग जुट्नुपर्छ। धन्यवाद सञ्चालक दादा। आज यसै दिनाङ्क मिति 2075 साल 8 महिना 8 गते हुन गइरहेको यस मालिका एफएमको आयोजनामा सञ्चालित वक्तृत्व कला कार्यक्रमका सञ्चालक दादा, टेक्निसियन मित्र र मसँग प्रतिस्पर्धा गर्नको लागि यहाँ उपस्थित मेरा वक्तृत्व प्रेमी साथी लगायत अन्य सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म अभिवादनका साथ नमस्कार गर्छु, स्वीकार्नुहोस्। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण शीर्षकमा म आफ्ना तर्कहरू प्रस्तुत गर्न पाउँदा म आफूलाई नै अत्यन्त भाग्यशाली ठान्दछु। उपस्थित महानुभावहरू, लागु पदार्थ भन्नाले गाँजा, हिरोइन, स्मेक, कोकोइन र ग्लोसमेन्ट जस्ता पदार्थलाई बुझाउँछ। दुर्व्यसनी भन्नाले यस्ता पदार्थहरूको नकारात्मक प्रयोग भन्ने बुझिन्छ। अर्को शब्दमा भन्नुपर्दा मानिसको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक पक्षहरूमा नकारात्मक प्रभाव पार्ने तत्त्वहरूको प्रयोगलाई लागु पदार्थ दुर्व्यसनी भन्न सकिन्छ। यसलाई सामाजिक, आर्थिक एवं मानवीय समस्याको रूपमा लिइन्छ। आजको युवा रचनाका वाहक र सिर्जनाका संवाहक हुन्। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणमा युवाहरूको अहम भूमिका रहन्छ। तर हाम्रो देशमा लागु पदार्थ दुर्व्यसनमा युवा वर्ग नै संलग्न छन् र बढी मात्रामा लागु पदार्थ दुर्व्यसनीमा सम्पन्न वर्गका युवा युवती र समाजमा नकारात्मक प्रभाव पार्ने कार्यहरूमा संलग्न रहन्छन्। लागु पदार्थ दुर्व्यसनीको प्रयोग समय बिताउन, पारिवारिक समस्या, सङ्गत देखासिकी र फुर्ती बढाउन र दबाब जस्ता विभिन्न कारणहरूबाट गर्न गरिन्छ, जसको परिणामस्वरूप मानिसको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक पक्षहरूमा नकारात्मक असर पुग्न जान्छ। उपस्थित महानुभावहरू हो, स्वास्थ्य बिनाको जीवन जुन बिनाको राज्य हुन्छ, त्यसैले स्वास्थ्य बिनाको जीवन जुन बिनाको राज्य हुन्छ, जसका लागि लागु पदार्थ न्यूनीकरण गर्न अति आवश्यक छ। कर्णधार युवाहरूले चाहेको खण्डमा लागु पदार्थ दुर्व्यसन न्यूनीकरण मात्र होइन, चिरस्थायी लागु पदार्थ दुर्व्यसन न्यूनीकरण गर्न सक्छन्। तर कर्णधार राजनीतिक दलका भातृ सङ्गठनमा आबद्ध युवा युवतीहरूलाई यदि राजनीतिक दलले संरक्षण गर्ने हो भने देशमा गाँजा, सरेस, नसा जस्ता लागु पदार्थको सेवन बढ्नुका साथै देशका विभिन्न क्षेत्रहरूमा हत्या, हिंसा, लुटपाट, गुन्डागर्दी, भ्रष्टाचार, बलात्कार जस्ता दर्जनौँ समस्याले जरो गाड्नेछ। त्यसैले म प्रश्न गर्न चाहन्छु राजनीतिक दलप्रति, एफएम स्टेसनबाट सुनिरहेको विभिन्न राजनीतिक दलप्रति म प्रश्न गर्न चाहन्छु कि युवावर्गप्रति राजनीतिक दलको भूमिका यही हो त? एकचोटि गम्भीर भएर सोच्ने बेला आएको छ। सभाध्यक्ष महोदय, असरका आधारमा लागु पदार्थ दुर्व्यसनीलाई मनोत्तेजन, मनोविषादक, मतिभ्रमक र नाइट्रोसिक गरी विभिन्न भागमा विभाजन गर्न सकिन्छ। भनिन्छ, all medicine are drugs but all drugs are not medicine. सबै औषधिहरू ड्रग्स हुन् तर सबै ड्रग्सहरू औषधि होइनन्। त्यसैले हामीहरूले लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्नको लागि हाम्रो दायित्व के त? जनचेतनामूलक कार्यक्रम, स्वास्थ्य शिक्षामा जोड, सडक नाटक, सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यक देखिन्छ। यस्तो गरेमा देशमा व्याप्त लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्न सकिने आशा गर्न सकिन्छ। हाम्रो देशमा विभिन्न कुराहरूलाई कागजमा सीमित राखेर कार्यान्वयन पक्ष कमजोर हुन गएको छ। विशेष गरी हामीहरूले भाषण र विभिन्न कार्यक्रममा सञ्चालन गर्नुभन्दा कार्यान्वयन पक्षमा जोड दिनुपर्ने आवश्यक देखिन्छ। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने आज यस कार्यक्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाजको सेवा गर्ने समाजसेवी, शिक्षाको दियो जलाउने शिक्षक गुरुवर्ग, बुद्धि र विवेकको प्रयोग गर्ने बुद्धिजीवी र राष्ट्रको निर्माण गर्ने राजनीतिज्ञसँगै सञ्चार माध्यमबाट जनतामा जनचेतना जगाउने सञ्चारकर्मी उपस्थित हुनुहुन्छ। यसमा मलाई खुसी लागेर आउँछ। तर तपाईँहरूमध्ये नै आफूलाई सबै व्यवस्थित र शिक्षित बनाउनेहरू दिनभरि लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण शीर्षकमा वकालत गर्नुहुन्छ। साँझ पख आफै लागु पदार्थ दुर्व्यसन गरेर घर परिवार र समाजमा नकारात्मक प्रभाव पर्ने क्रियाकलापहरूमा संलग्न रहनुहुन्छ। अब आउँदा दिनहरूमा एक थुकी सुकी सय थुकी नदी भने चाहिँ तपाईँहरू आफ्नो तह तत्काबाट लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण देश नेपालको निर्माण गर्नको लागि लाग्नुहुनेछ भन्दै म पनि यो मञ्चबाट ओझेल हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।